के तपाईलाई सुरक्षा चाहिएको छ? मलाई पनि चाहिएको छ। मानिसले सुरक्षित रहनको लागि अग्ला अग्ला घरहरू बनाउँछन्, वरिपरि वालहरू लगाउँछन्, चारैतिर कोही पनि व्यक्तिहरू प्रवेश गर्न नसक्ने। अनि सुरक्षित रहनको लागि आफ्ना झ्याल ढोकाहरू बलियो बनाउँछन्। अनि सुरक्षित रहनको लागि प्रिय मानिसले आफ्नो भयभरको प्रयासहरू गर्दछ। तरै पनि मेरो प्रिय मानिस चाहिँ असुरक्षित छ संसारमा जिउँदै गर्दा। देख्नुभयो, संसार कुनै जङ्गली जनावरले एट्याक नगर्ला, कुनै मानिसले एट्याक नगर्ला, तर प्रकृतिबाट नै मानिस के हुन्छ, कहिलेकाहीँ असुरक्षित बन्न सक्दछ। अनि त्यस्तो अवस्थामा तपाईँ र मेरो सुरक्षा कहाँ छ त? हामी कसरी सुरक्षित रहन सक्छौँ मेरो प्रिय? आउनुहोस्, त्यसो भए परमेश्वरको वचनले हामीलाई के भन्दछ? परमेश्वरको पखेटा मुनिको सुरक्षा विश्वासको गर्नेको शरण भन्ने टाइटलमा रहेर आज परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। भजनसंग्रह 91:4 पद, उहाँले तिमीलाई आफ्ना प्वाँखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ, उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। मेरो प्रिय, सृष्टि परमेश्वरले सृष्टि बनाउनु भयो। सृष्टिमा भएका जति पनि चिजहरू छन् परमेश्वरको नियन्त्रणभित्र छन्, परमेश्वरको अधिकारभित्र छन्। अनि सम्पूर्ण चिजलाई चलाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि बाइबलले भन्दछ भजनसंग्रह 91, उहाँमा नै हाम्रो सुरक्षा छ। जब हामी विश्वासको शरण परमेश्वरमा लग्दछौँ अनि परमेश्वरमा विश्वासको शरण लिन जाँदछौँ, उहाँमा नै भरोसा गर्दछौँ, परमेश्वरले आफ्नो पखेटा मुनि हामीलाई के गर्नुहुन्छ? छोप्नुहुन्छ। अनि उहाँ हाम्रो ढाल र पर्खाल बनेर, अटल र स्थिर ढाल र पर्खाल बनेर हामीलाई के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ। त उनीहरूले म चारवटा महत्त्वपूर्ण बुँदामा रहेर म तपाईँहरूलाई यो वचन बुझाउने प्रयास गर्नेछु। वचनले तपाईँको जीवनमा आशिष् मिल्नेछ। हामी कसरी परमेश्वरमा सुरक्षा पाउँदछौँ अथवा सुरक्षित हुन सक्दछौँ? परमेश्वर हाम्रो सुरक्षित शरणस्थान हुनुहुन्छ। यो कुरामा विश्वास गर्नुपर्छ। संसारमा मानिसलाई सुरक्षा दिने जहाँ गए पनि मेरो प्रिय मानिस असुरक्षित छ, तर एउटै शरणस्थान तपाईँ र मेरो सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि, तपाईँ र मेरो जीवन दुःख र कष्टको बाटो भएर जानु परे तापनि, पीडाको बाटो भएर जानु परे तापनि, मृत्यु तपाईँ र मेरो सामने आए पनि प्रिय परमेश्वरले मात्र तपाईँ र मेरो सुरक्षा गर्न सक्नुहुन्छ। उहाँले मात्रै तपाईँ र मलाई मृत्युको मुखबाट बचाउन सक्नुहुन्छ। प्रिय, उहाँमा नै यो के छ? अधिकार छ। जीवन र मृत्युको अधिकार चाहिँ परमेश्वरमा मात्रै छ। भजनसंग्रह 91:1-2 पदमा हामी हेर्ने हो भने परमेश्वरमा बस्ने मानिसले उहाँको छायामा विश्राम पाउँदछ। संसारमा डर र समस्या आए पनि परमेश्वरको उपस्थितिले के गर्दछ? तपाईँ मेरो जीवनमा सुरक्षा दिँदछ। हाम्रो वास्तविक सुरक्षा परिस्थितिले होइन, परमेश्वरको साथले के हुँदछ? मा भर पर्दछ मेरो प्रिय। परिस्थितिले होइन, मर्दै लागेको व्यक्ति पनि चाहिँ जीवित भएर खडा हुँदछ। लाजरस मरेको 4 दिन भइसकेको थियो। उनको दिदीले भन्छन्, अब त गन्न आउन लागिसक्यो, 4 दिन भइसक्यो। तर जब परमेश्वरको साथ, येशूको साथ जब लाजरसले पायो, लाजरस उठ आऊ भन्ने बित्तिकै सिहानबाट जर्याक जुरुक उठेर चाहिँ लाजरस आएको छन्। मेरो प्रिय, परमेश्वरको साथमा तपाईँ हुनुहुन्छ भने तपाईँ मृत्युबाट पनि के हुनुहुन्छ? जीवित हुनुहुन्छ। मृत्युले छुँदै छुँदैन मेरो प्रिय। त्यो हुनाले शरण स्थान परमेश्वरलाई बनाउनुहोस्। तपाईँको शरण स्थान, सुरक्षित शरण स्थान परमेश्वरलाई बनाउनुहोस्। उहाँले तपाईँलाई सुरक्षा दिन सक्नुहुन्छ। दोस्रो नम्बर, उहाँले आफ्ना पखेटाले हामीलाई ढाक्नुहुन्छ। भजनसंग्रह 7:8, मलाई 7:8 पदले भन्छ, मलाई आफ्नो आँखाको नानी झैँ रक्षा गर्नुहोस्, आफ्ना पखेटाको छायामा मलाई लुकाउनुहोस्। दाउदले भन्दछन् मेरो प्रिय, जब कष्ट समस्या दाउदको जीवनमा आयो, परमेश्वरमा भन्दछन्, तपाईँको पखेटाको छायामा मलाई लुकाउनुहोस्, नानी झैँ रक्षा गर्नुहोस्। आँखाको नानीलाई आँखाको बाहिरको प्रेरणाले कसरी छोपेर राखेको छ। जब तपाईँलाई कुनै चिजहरूले एट्याक गर्न आउँछ, आँखा झिमिक्क बन्द हुन्छ मेरो प्रिय। बाहिरका कोषहरूले चाहिँ नानीलाई बचाएर राखिरहेको हुन्छ। त्यसरी नै परमेश्वरले पनि हामीलाई आफ्नो पखेटा मुनि के गर्नुहुन्छ? छोपेर राख्नु हुँदछ, ढाक्नु हुँदछ। जसरी चराले आफ्ना बच्चालाई पखेटा मुनि सुरक्षित राख्छ, एउटा माउले चाहिँ आफ्नो बच्चालाई कसरी पखेटा मुनि सुरक्षित राखिरहेको हुन्छ, त्यसरी नै परमेश्वरले आफ्ना जनहरूलाई के गर्नुहुन्छ? प्रेम गरिकन संरक्षण गरी राख्नु भएको हुन्छ मेरो प्रिय। त उनीहरूले परमेश्वरमा मात्रै के छ? सुरक्षित छ। उहाँले मात्रै हामीलाई आफ्नो पखेटाले ढाक्न सक्नुहुन्छ प्रिय, अरू कसैले पनि त्यस्तो सुरक्षा दिन सक्दैन। तेस्रो नम्बरमा परमेश्वरको विश्वासयोग्यता हाम्रो ढाल हो। हामी परमेश्वरमा मात्र सुरक्षित छौँ, किन भन्दा परमेश्वरको विश्वासयोग्यता चाहिँ हाम्रो जीवनको सुरक्षा, ढाल, हाम्रो रक्षक बन्दछ प्रिय। हितोपदेश 30:5 पदले भन्छ, परमेश्वरका वचन हरेक वचन शुद्ध छन्, उहाँमा भरोसा गर्नेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। तपाईँ र मैले विश्वासद्वारा, परमेश्वरमाथि भरोसाद्वारा चाहिँ हाम्रो जीवन सुरक्षित राख्न सक्दछौँ प्रिय। परमेश्वर मात्र एउटा त्यस्तो विश्वासयोग्य पार्ता हुनुहुन्छ, परमेश्वर मात्र एउटा त्यस्तो विश्वासयोग्य व्यक्तित्व हुनुहुन्छ। उहाँले मात्र तपाईँ मलाई के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ। उहाँ ढाल हुनुहुन्छ, उहाँले बचाउन सक्नुहुन्छ मेरो प्रिय। तपाईँ र मलाई बचाउन र सुरक्षा दिन उहाँले मात्र सक्नुहुन्छ। किन भन्दा परमेश्वरका प्रतिज्ञाका वचनहरू हाम्रो जीवनमा, म तिमीलाई बचाउनेछु, म तिमीलाई सुरक्षा दिनेछु, म तिम्रो ढाल बन्नेछु, म तिम्रो रक्षक बन्नेछु भनी परमेश्वरले मात्र ढाडस दिनुभएको छ। कुन समयमा? मृत्युको समयमा, कष्टको समयमा, पीडाको समयमा, सङ्कष्टको समयमा परमेश्वर मात्रै हाम्रो ढाल हुनुहुन्छ। उहाँले मात्रै बचाउन सक्नुहुन्छ उहाँमा भरोसा गर्नेहरूलाई, उहाँमा विश्वास गर्नेहरूलाई मेरो प्रिय। त्यसकारण मानिसको सहारा कहिलेकाहीँ बदलिन सक्छ, तर परमेश्वरको प्रतिज्ञा कहिल्यै पनि बदलिँदैन प्रिय। हिजो म तिम्रो निम्ति मेरो जीवन बलिदान गर्छु भन्नेहरू, तिम्रो निम्ति मेरो ज्यान पनि दिन्छु भन्नेहरू जब तपाईँको जीवनमा दुःख पर्छ, कष्ट पर्छ, चार कोस पर भाग्नुहुन्छ मेरो प्रिय। मानिस अस्थिर छ, मानिसका इच्छाहरू, मानिसले योजनाहरू, मानिसको इच्छाहरू, मानिसको विचारहरू बदलिन सक्छन् मेरो प्रिय। मानिसको सहाराहरू बदलिन सक्छन्, मानिसले साथ छोडिदिन सक्छ, तर परमेश्वरको प्रतिज्ञा चाहिँ कहिल्यै पनि उहाँले बदलिँदैन। उहाँले कहिल्यै पनि तपाईँ र मलाई साथ छोड्नुहुन्न। जब तपाईँ मैले परमेश्वरमा भरोसा गर्दछौँ, विश्वास गर्दछौँ भने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। त्यो हुनाले उहाँ कहिल्यै पनि परिवर्तन, आफ्नो प्रतिज्ञामा परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। तपाईँ मेरो जीवनमा राख्नुभएको प्रतिज्ञा उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। त्यो हुनाले उहाँमा मात्रै के छ? सुरक्षा छ। नम्बर 4, डरको बीचमा पनि विश्वास राखौँ। डर हुन्छ तपाईँ मेरो जीवनमा डर, हामी संसारमा जिउँदै गर्दा डरको संसारमा, अन्धकारको संसारमा जिइरहेका छौँ। जबसम्म हामी शरीरमा छौँ, हाम्रो जीवनमा हरेक पल पलको जीवनमा डर र त्रासमा जिइरहेका हुन्छौँ, बाँचिरहेका हुन्छौँ। तर परमेश्वरले चाहिँ त्यो डरलाई के गर्नुहुन्छ? हटाउनुहुन्छ। हाम्रो जीवनमा आउने डर त्रासहरूलाई परमेश्वरले मात्र हटाउन सक्नुहुन्छ। किन भन्दा यूहन्ना 14:27 पदमा यीशुले भन्नुभएको छ, मेरो शान्ति म तिमीहरूलाई दिनेछु, संसारले दिने जस्तो त होइन, तर तिमीहरूको हृदय व्याकुल र भयभीत नहोस्। मेरो प्रिय, हाम्रो हृदय चाहिँ छिन छिनमा मरिरहेको हुन्छ, डर र त्रासमा जिरहेको, बाँचिरहेको हुन्छ प्रिय। कसैले भन्छन् कि, कसैले मार्छन् कि, कसैले लुट्छन् कि, कसैले चोर्छन् कि, कसैले केही भन्ने हो कि, म तिरस्कृत हुने हो कि, मलाई इन्कार गर्ने हुन् कि, हरेक प्रकारका कुराहरू मानिसको मनमा खोल्छ। त्यो मनले मानिसलाई अशान्तिमा लैजान्छ। अशान्तिले जब हृदयमा बास गर्दछ प्रिय, त्यो जीवन चाहिँ के हुन्छन्? अन्यलताको जीवन, खिन्नताको जीवन, डरको जीवन, त्रासको जीवन हुँदछ प्रिय। अनि परमेश्वरको शान्ति जब आउँदछ तपाईँको हृदयमा, त्यो डरलाई के गर्दछ? इन्कार गर्दछ, डरलाई हटाउँदछ, डरबाट मुक्त बनाउँदछ परमेश्वरको शान्तिले मात्र मेरो प्रिय। त उनीहरूले डरको समयमा जब परमेश्वरमा भरोसा गर्दछौँ, आशा राख्दछौँ, उहाँले हामीलाई के गर्नुहुन्छ? डर र त्रासबाट छुटकारा दिनुहुन्छ। त उनीहरूले भजनसंग्रह 91:5 पद, तिमी रातिको त्रासदेखि वा दिनमा उड्ने काँडादेखि डराउने छैनौ। किन भन्दा परमेश्वरमा भरोसा गर्ने जीवनले डर होइन, विश्वासले चल्दछ। परमेश्वरमा भरोसा गर्ने जीवन डरले होइन, विश्वासले चल्दछ। प्रभुलाई धन्यवाद भएको होस्। यो वचनले यो कुरा सिकाउँछ कि परमेश्वर केवल समस्या हटाउने परमेश्वर मात्र होइन, उहाँ कठिन समयमा हाम्रो शरणस्थान, ढाल र सुरक्षा हुनुहुन्छ। जब हामी उहाँमा भरोसा गर्छौँ, उहाँको प्रेम र विश्वसनीयताले हामीलाई सम्हाल्दछ, सुरक्षा दिँदछ। आमेन। परमेश्वरले वचनमा तपाईँहरू सबैलाई प्रशस्त आशिष् दिउन्। धन्यवाद। जय मसीह। God bless all of you.